दर्शक महानुभावहरू, आज तपाईहरु समक्ष मैले यो श्रावण महिनामा विशेष गरेर भगवान शंकरलाई चढाउने बिल्लपत्र, भगवानलाई दुईटै कुरो, या त जल या त बिल्लपत्र। आज तपाईहरु समक्ष यो बेलपत्र कसरी चढाउने यसको बारेमा मैले चर्चा लिएर आएको छु। अष्टमी, चतुर्दशी, औंसी, पूर्णिमा अनि सोमबारका दिन बिल्लपत्र नटिप्नु। सोमबार कहिले पनि बेलपत्र टिपेर चढाउनु हुँदैन, आइतबारकै दिन बेलुका चढाउन सक्नुहुन्छ। 7 दिन अगाडि पनि त्यसलाई तपाईले टिपेर चढाउनुहुन्छ, तर सोमबारका दिन कतिले सोध्नुहुन्छ, पर्फेक्ट यो कुरो सही हो, सोमबारका दिन बिल्लपत्र कहिले पनि टिप्नु हुँदैन, यो कुरो बुझिराख्नुहोस्। र बिल्लपत्र टिपे पछाडि एक पाते होइन, 3 पाते मात्रै बिल्लपत्र चढाउनु पर्छ। 3 पाते। म तपाईलाई जस्तो मैले एउटा हाँगो लिएर आएको छु यहाँ, र यो जस्तो यो हाँगो भयो, 3 पातको चढाउँदा यसलाई पनि यसरी निकालिन्छ। र भगवान शंकरलाई यो 3, हेर्नुहोस्, 3 त्रिशूली, भगवान शंकरका 3 नेत्र, अनि यस्तै गरेर यो प्रकृतिका पनि 3वटा गुण, सत्वगुण, रजगुण, तमगुण, सत्वगुण, रजगुण, तमगुण, 3वटा तापमा हामी तपित छौँ। एउटा आध्यात्मिक ताप, एउटा आधिदैविक ताप, एउटा आधिभौतिक ताप, यी 3 प्रकारका तापमा तपित छौँ। यो प्रकृति महादेवलाई चढाउँदैछौँ। जल र बिल्लपत्रमा जुनै पनि चिज भगवानलाई प्रसन्न लाग्छ। जलधार प्रिय शम्भो भनिएको छ, भगवान शंकरलाई जलधारो प्यारो लाग्छ। बिल्लपत्रमा 3वटा जुन गुण छन्, त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुजम त्रिजन्म पाप संहारम बिल्लपत्रम शिवार्पणम, एकम बिल्लपत्रम शिवार्पणम, काशीवासी निवासीनाम काल भैरव पूजनम, कोटि कन्या महादानम बिल्लपत्रम शिवार्पणम। एउटा मात्रै बिल्लपत्र चढाउँदाखेरि कोटि कन्यादान गरेको फल प्राप्त हुन्छ। र एउटा कुरो, कुनै पनि अवस्थामा यसले बिल्लपत्र पाइएन भने एकचोटि शिवलिङ्गमा चढाएको बेलपत्ता पनि स्कन्द पुराणमा लेखिएको छ, फेरि त्यसलाई निकालेर फेरि धोएर शुद्ध बनाएर फेरि पनि भक्तले चाहना गर्ने हो भने यो बिल्लपत्र चढाउन सकिन्छ। कति महत्त्व रहेछ यहाँबाट पनि बुझ्नुभयो हजुरहरूले। एकचोटि चढाइसकेको यो बिल्लपत्र फेरि पनि हामीले धोएर त्यसलाई एक रात राखेर भोलिपल्ट फेरि शिवजीलाई चढाउन सक्छौँ। यो भएको नभएको अवस्थामा है, विदेशमा हुनुहुन्छ, कहीँ तपाईँले पुग्नुभयो, भेट्नुभयो भने यो अवस्थामा पनि चढ्न सकिन्छ। हरियो मात्रै होइन, सुकेको पात बिल्लपत्र पुग्यो भने पनि चढाउन सकिन्छ, तर 3 पातै चढाउनु पर्छ, झुकिनु भएन हजुरहरू। र यो बिल्लपक्षलाई श्रीफल भनिन्छ, लक्ष्मीको वास हुन्छ, मनोकांक्षा पूर्ण हुन्छ। यो साउन महिनामा कुनै पनि सोमबार सक्नुभयो भने प्रत्येक दिन 108, नसके पनि आफ्नो घरको शिवलिङ्गमा पनि तपाईँहरूले आइतबारका दिन टिपेर सोमबार चढाउन सक्नुहुन्छ। भाग्य संयोगवश 5वटा पत्ता भएको त त्यो अत्यन्त दुर्लभ हो, त्यसलाई त तपाईँको फ्रेमिङ गरेर सजाएर राख्नाले त्यो घरबाट दरिद्रता समाप्त भएर जान्छ, स्वयं लक्ष्मी नै त्यो घरमा बस्नुहुन्छ, त्यस्तो महिमा छ। 4वटा पात, 5वटा पात भएको, कहिले कहिले यही 3टा लागेको ठाउँमा 4वटा 5वटा हुन्छ, संयोगले प्राप्त हुन्छ। अब मैले तपाईँहरूलाई यो बताएँ। अब यसमा अर्को कुरो तपाईँले बुझ्नुपर्ने कुरो के भयो भने भगवान महादेवलाई यो बिल्लपत्र मात्रै होइन, यो बिल्लपत्रमा तपाईँले चाहना गर्नुभयो भने राम नाम लेखेर चढाउन सक्नुहुन्छ। कसरी भन्नुहोला, मैले एउटा यहाँ अलि तयारी गरिरहेको छु, तपाईँहरूले हेर्न सक्नुहुनेछ। यहाँ यो बिल्लपत्रमा यसरी यहाँ राम राम लेखिएको छ, यहाँ राम लेखिएको छ, यहाँ पनि राम लेखिएको छ। यसरी राम लेखेर पनि भगवान शिवलिङ्गलाई चढाउन सक्नुहुन्छ। शिवजीलाई ज्योतिर्लिङ्गमा नि चढाउने हो यो। फोटोमा पनि तपाईँहरूले लिङ्ग भएन भने फोटोमा पनि राख्न सक्नुहुन्छ। कसरी चढाउने, जस्तो यो महादेवको प्रतिमा भयो, यो यसलाई यसरी घोप्ट्याएर चढाउने है त। यहाँ हेर्नु होला, यस्तो उदोन्डो होइन, ठाडो होइन, यतापट्टिको भागलाई होइन, यतापट्टिको यो प्रकृतिलाई परमात्मासँग यस्तो प्रकारले घोप्ट्याएर चढाउने। यहाँ छाउने, यताउति जहाँ राख्दा पनि भयो, जतिवटा चढाउनुहुन्छ त्यस अनुसारले। र यो शिवलिङ्ग कता फर्काउने त्यो पनि म तपाईँहरूलाई बताउँछु। यो शिवलिङ्ग जुन रहेको छ उत्तर दिशातिर फर्काउने, यो जुन जल जाने भाग छ यसो गरेर राख्नुभयो भने यसलाई उत्तर दिशा। अब कतिलाई थाहा छ गुरुजी पूर्व पश्चिम उत्तर दक्षिण पनि थाहा छैन, हो यो पनि सजिलो बनाइदिन्छु। यति हो, पूर्व पश्चिम उत्तर तपाईँ विदेश देश विदेश जहाँ जानुहुन्छ एउटै कुरो थाहा पाउनु होला, जहाँबाट सूर्य झुल्किन्छ त्यो पूर्व हो, बुझ्नुभयो नि तपाईँहरूले। जहाँबाट सूर्य उदय हुन्छ त्यो पूर्व हो, र सूर्य उदय भएको पूर्वपट्टि भयो भने अनि पछाडिको साइड पश्चिम भयो। किन्छन् दाहिने हाततिर दक्षिण, देब्रे हाततिर उत्तर, बुझ्नुभयो, यही हो। त्यसैले यो शिवलिङ्गलाई पनि तपाईँको जता पूजा कोठा राखिएको छ पूर्व जता छ यसलाई यो जुन जलेरीको भाग छ यो जल दिएको यसरी उत्तर फर्काएर राख्नुहोला। यो पनि सजिलो मैले तपाईँहरूलाई बताएँ। अब राम नाम लेखेर कसले चढायो त यो बिल्लपत्र सबैभन्दा पहिले भनेर भन्दा यहाँनिर चर्चा आउँछ, म तपाईहरुलाई बताउँ। सर्वप्रथम सती देवीले देहत्याग गर्नुभयो, पुनः हिमालयको घरमा पार्वती बनेर प्राकट्य हुनुभयो र उनले साह्रै धेरै ठुलो कठोर तपस्या गरिन्।
पार्वतीले यता के भन्छ तीजको हैन हरितालिकाको प्रसङ्ग जोडिन्छ। श्रावण महिना पनि उनले हरियो पत्ताहरूद्वारा पूजा गर्दा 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 गर्न थालिन्, भगवान शङ्कर प्रसन्न हुनु भएन र उनले अन्तिममा के गरिन् त भनेर भन्दा शिवले सबैभन्दा धेरै मान्ने भनेको भगवान श्री रामलाई हो, किनकि भगवान शङ्करका इष्टदेव हृदयका नाथ भनेको राम हुनुहुन्छ। र पार्वतीले विचार गरिन्, मैले मेरो स्वामी भगवानलाई प्राप्त गर्नको लागि शिवले मलाई प्रार्थना गर्नुहोस्, श्री भगवान प्रसन्न हुनुहोस् भन्नको लागि सबैभन्दा पहिले उनले बिल्लको पत्रमा राम नाम लेखिन्। किन भन्दा शङ्कर भगवान चाँडै प्रसन्न हुनुहोस् भनेर। अचम्म छ नि, चढाइन्छ शिवजीलाई बेलपत्र, लेखिन्छ राम नाम। अब बुझ्नुभयो तपाईँहरूले। र सर्वप्रथम माता पार्वतीले भगवान शङ्कर, किन आफ्नै स्वामीको नाम लेखेर राखे पछाडि त बाबा दर्शन दिन कर लाग्छ नि, सम्झिनुहोस् त। तपाईको प्यारो व्यक्तिलाई कसैले रिसाइदियो भने हैन, आमालाई प्रसन्न गर्नु पर्यो भने छोराछोरीलाई माया गर्नु भनिँदैन, त्यसैले आमा खुसी, यही हो। त्यसैले स्वामीको नाम लेखिदिन्, भोलेनाथको नाम लेखिन्। यहाँनिर यो भोलेनाथ रामलाई साह्रै प्यारो मान्नुहुन्छ र बिल्लपत्रमा राम नाम लेखेर चढाउनु भयो माता पार्वतीले र भगवान शङ्करलाई प्राप्त गर्नुभयो। मनोकांक्षा परिपूर्ण हुन्छ बेल्लपत्रमा राम नाम लेखेर जति सक्नुहुन्छ 108, 11वटा, 21वटा, काहीँ मन्दिरमा भिडभाडमा जानै पर्दैन, आफ्नै घरमा पनि छन् फोटा प्रतिमा लिङ्गहरू, त्यहाँ राख्नुहोस्। बास यहाँ तपाईँहरूले देख्नुहोस्, यहाँ माथि ॐ नमःशिवाय, बास यसरी पनि भगवान शङ्करलाई तपाईहरूले चढाउन सक्नुहुन्छ। बास यो कुरोलाई हजुरहरूले बुझिराख्नुहोस्, जसरी हुन्छ बेल्लपत्र मात्रै भन्दा पनि यसरी पनि महादेवलाई प्रसन्न पार्न सकियो। त दर्शक महानुभावहरू, तपाईहरूले बुझ्नुभयो भगवान शङ्करलाई बेलपत्र कसरी चढाउने र चढाउनाले के हुन्छ, यसको मैले स्तोत्रहरू सहित मैले वर्णन गरेँ। र अर्को कुरो, धेरैले मैले दुईटा भिडियो हालिसकेँ श्रावण महिनाको, धेरैले सोध्नुभयो कतिजनाले शिवलिङ्ग घरमा राख्नु हुँदैन भनेर। जति पनि घरमा राख्न मिल्छ, एउटा शिवलिङ्ग घरमा मजाले राखेर पूजा गर्नुहोस्, अभिषेक गर्नुहोस्, दैनिक उपासना, कहाँ कसले भनिदियो, जति राख्न मिल्छ। अर्को पनि कुरो सोध्नु भएको छ, छोरी मान्छेले शिवलिङ्ग छुनु हुँदैन अरे, कहीँ लेखेको छैन। मात्र कुनै अवस्थामा शरीरमा आमा दिदीबहिनीहरूको शरीरमा के हुन्छ भने शरीरमा दोष हुन्छ, शरीरमा दोष भएको बेला नछुनु भनेको मात्रै हो। शङ्करलाई नछोएर कहाँ छुने? मैले अघि भने छोरा मान्छे र छोरी मान्छे, भगवान वेदान्तको दृष्टिमा हेर्ने भने, ब्रह्मको दृष्टिमा हेर्ने भने उसलाई छोराछोरी भन्ने केही थाहा नै छैन, मात्र भगवानका हौँ हामी, छोराछोरी भन्ने होइन, भगवानको उपासना गर्न सकिन्छ। कतिवटा शरीरमा दोष भएको बेला होइन, आफू अशुद्ध भएको बेला शरीरलाई नछुने, चाहे छोरी मान्छे होस् चाहे छोरो मान्छे होस्, त्यतिखेर नछुनु, यही हो। तर अरू बेला जसले पनि भगवान शङ्करलाई स्पर्श गर्दा हुन्छ, ज्योतिर्लिङ्गमा गर्दा हुन्छ, सबैले गरेका छन्, हामीले पनि गर्ने हो। धेरै ठुला ठुला शिवलिङ्ग नराख्नु, मैले धेरै मूर्तिहरूको बारेमा भनिसकिसकेको छु। ठिक्क साना मूर्तिहरू राखेर सोमबारका दिन गर्नुहोस्, दैनिक गर्नुहोस्, दियो बाल्नुहोस्, उपासना गर्नुहोस् र यस्ता प्रकारले तपाईँले अब अर्को कुरो पनि छ, मैले झन्डै बिर्सिछु दर्शक महानुभावहरू, धेरै कुरा छन् त। यो बिल्लपत्र रोप्नाले त रोप्न त सम्भव हुँदैन, तर रोप्यो भने पनि धेरै ठुलो पुण्य छ भनिएको छ। बिल्ल वृक्षको छेउछाउमा सर्प कहिले पनि आएर बस्दैन, सम्झिनु होला। यो साक्षात श्रीफल पनि हो, ल बिल्लपत्र पनि हो, महादेवलाई प्रति हो। यो बिल्लपत्रमा कहिले पनि सर्प आएर बस्दैन, यो कुरो तपाईँहरूले नबिर्सिनु होला। र कसैको शवयात्रा, यहाँ त मसान घाटमा शवयात्रा लगिरहेको बेलामा बेल्लपत्रको छायाबाट बेल्लपत्रका हाँगाहरू लगेर राखियो भने उसले मोक्ष प्राप्ति गर्दछ। वायुमण्डलमा व्याप्त अशुद्ध प्रकारको वातावरणहरूलाई बेल्ल वृक्षले सबैभन्दा धेरै अक्सिजन प्रदान गरिरहेको हुन्छ। 5वटा, 4वटा, 5वटा, 6वटा, 7वटा पत्ता भएको बेल्लपत्र भेट्नेवाला व्यक्ति बहुत भाग्यशाली हो, भगवान शङ्करको साक्षात स्वरूप हो त्यो व्यक्ति, उसले अनन्त गुणा फल प्राप्त गर्दछ। बिल्ल वृक्षको यो आफ्नै परिवारले यो वृक्ष काटिदिने हो भने, जसले पुरै वृक्षलाई काट्छ भने उसको वंश बिस्तारै नाश हुँदै जान्छ। बेलको वृक्ष आफूले कुनै मन्दिरमा आफ्नो घर वरिपरि लगायो भने वंशको वृद्धि हुन्छ, सन्तानको कमी हुँदैन। बेलुका बिहान बेलको वृक्षको दर्शन गर्नाले सबै पापको नाश भएर जान्छ। र बेलपत्रमा कहिले कहिले जसले जलहरू दिन्छ भने उसका जलहरू त्यहाँ अर्पण गर्दछ भने पितृहरू तृप्त भएर जान्छन्। र बेलको रुख घरमा लगाउनाले अटुट लक्ष्मी प्राप्ति भइरहन्छ, सम्पन्नता, प्रसन्नता र खुसियाली भइरहन्छ। पहिले पहिले हाम्रा ऋषिमुनिहरूले बेलपत्रमा बेलपत्ता र तामाको धातुको एउटा विशेष प्रकारले एक प्रकारको स्वर्ण भस्म, स्वर्ण धातुको पनि उत्पन्न गरेका प्रसङ्गहरू छन्।
जीवनमा एकचोटि पनि भाग्यमानी त्यो हो जसले जीवनमा एउटा मात्रै बिल्लपत्र भए पनि, बिल्लम एकम शिवार्पणम, एउटै मात्रै बिल्लपत्र भए पनि भगवान शंकरको मूर्तिमा लगेर चढाएको छ भने त्यो व्यक्ति संसारकै भाग्यशाली हो र समस्त पाप तापहरूलाई भगवान महादेवले दूर गरिदिनुहुन्छ। दर्शक महानुभावहरू, एकचोटि बिल्ल पत्रको वृक्षको दर्शन म गराउँदैछु। यो भिडियोबाट तपाईहरुले हेर्नुहोला, मैले सानो क्लिप्स लिएको छु। बिल्लपत्रको यो दर्शन गर्नुहोला वृक्षको। त दर्शक महानुभावहरू, देखिहाल्नुभयो बिल्ल वृक्ष पनि आजको बसाइमा मैले यहाँहरूलाई सहज बनाए जस्तो लागेको छ। थोरै बोल्छु भन्दा पनि धेरै भयो, एउटा टपिक्सलाई सकाउनै जस्तो लाग्छ, तपाईहरुलाई त्यहाँ कुनै सन्देह नहोस् नि जस्तो लागेर नि वर्णन गर्ने इच्छा हुन्छ। मन पर्यो भने लाइक गरिदिनु होला, मन परेन भने डिसलाइक गरिदिनु होला, हामीलाई फलो गरिराख्नु होला। अहिलेको लागि म कार्यक्रम प्रस्तोता कुबेर सुबेदी बिदा हुन्छु। हस्त महादेवको कृपा तपाईँ हामीमा बनिरहोस्। हर हर महादेव, जय श्री राधे।